आज हामी उपचाररत एक बालकको पीडा यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। 20 महिनाको यो बालकको अवस्था देख्दा जो कोहीको पनि आँखामा आँसु रसाउँछ। अर्घाखाची जिल्ला घर भई हाल काठमाडौँको धापासीमा बसोबास गर्दै आएका रामबहादुर परियार दम्पतिको यो कथा निकै जटिल छ।
बाबु 4 महिनाको हुँदाखेरि उसलाई चाहिँ के अरे पखाला लाग्ने र ज्वरो आउने भएको थियो। एक हप्ता जति त्यस्तो भयो।
ए हजुर हजुर।
अनि त्यसपछि हामी चाहिँ कान्तिमा लग्यौँ। कान्तिमा लगेपछि कान्तिको डाक्टरले के अरे उसलाई रगत सकिएछ, रगत चढाउनु पर्छ भन्नुभयो। अनि त्यहाँ चाहिँ 15 दिन भर्ना गरेर राख्यौँ।
ए
त्यसपछि त्यहाँबाट पठाइदिनु भयो। रगत सकिएछ, रगत चढाउनु पर्छ, ठिक हुन्छ भन्नुभयो। एकचोटि त्यहाँ चढायो, भएन। फेरि त्यसपछि टिचिङमा राख्यौँ। टिचिङमा पनि 15 दिन भर्ना गरेर राख्नुभयो। त्यसपछि त्यहाँ पनि भएन, त्यो पत्ता लगाउन सकेन। अनि त्यसपछि उहाँ बानेश्वर सिभिल हस्पिटलमा गएर चेक गरायो। त्यहाँ पनि अब त्यो त्यस्तै रगत सकिने रोग भनेर 8-9 महिनासम्म त्यही औषधि चलाइयो। औषधि खुवाउने भयो र औषधि खुवाउँदा पनि नभएर 2-2 महिनामा रगत चढाउने गरेको थियो।
छोरा जन्मिएको खुसी साट्न नपाउँदै जन्मेको 4 महिना नपुग्दै बोन म्यारोको समस्या देखिएपछि परियार छोराको उपचारका लागि भारतसम्म पुगेका थिए।
हामी चाहिँ यही 2074 साल वैशाख महिनामा गएर रोग पत्ता लगाएर वैशाखमा 1 महिना इन्डिया बसेर रोग पत्ता लगाएर आएको।
उनीहरूको आर्थिक अवस्था निकै कमजोर भएका कारण अहिले छोराको अपरेसन गर्न नसकिएको परियारले बताउँदै आएका छन्।
अहिलेसम्म मेरो खर्च 5.5 लाखमा बढी भइसकेको छ। के अरे मोटामोटी इन्डिया जाने, यहाँ नेपालमा सबै उपचार यो रोग पत्ता लगाउँदैमा 5.5 लाखमा बढी खर्च भइसकेको छ मेरो।
स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल छिरेका परियार दम्पतिले अहिलेसम्म छोराको उपचारका लागि 5-6 लाख रुपियाँ खर्च गरिसकेका छन्। अपरेसन गर्दा 15 देखि 18 लाख रुपियाँ लाग्ने भनिए पनि उनीहरूसँग उपचारका लागि रकम छैन।
साथीभाइहरूले सहयोग दिनुभएको, त्यसैबाट अलिअलि हल्का त्यही बाबुलाई रगत चढाउन खर्च चलिरहेको।
जिन्दगीमा सबै कुरा सोचे जस्तो किन हुन्थ्यो र? यदि सोचे जस्तो हुँदो हो त रामबहादुर परियारले कसैसँग पनि आफ्नो बच्चाको प्राण रक्षाका लागि सहयोगको भिख माग्ने थिएनन्, सहयोगको याचना पनि गर्ने थिएनन् होला। विडम्बना, आर्थिक अवस्था कमजोर भएकै कारण सबै सामु उनी अहिले सहयोगको याचना गरिरहेका छन्।
अहिले खर्च यही सहयोगको अपिलहरू गरिरहेको सबैसँग। अनि एकचोटि रगत चढाउँदाखेरि 2800देखि 3000सम्म लाग्छ।
ए
अब उसलाई 12 दिन 15 दिनमै चढाउनु पर्ने हुन्छ अहिले।
ए
त्यही सहयोगको अपिलहरू गर्दै चलाउँदै गरिरहेको।
जीविको उपार्जनका रूपमा धापासीमा सानो टेलरिङ चलाएर बसिरहेका परियार दम्पतिको यो नै आम्दानीको मुख्य स्रोत हो। कमाई सबै छोराको उपचारमा खर्च भइरहेको छ। घर खर्च धान्न उनीहरूलाई धौधौ परिरहेको छ। छोराको अपरेसनका लागि लाग्ने 15 लाख रुपियाँ जम्मा गर्न त धेरै परको कुरा हो।
खर्च चाहिँ यहाँ नेपालमा 15 लाख भन्नुभएको, अनि इन्डिया गयो भने 10 लाख आएपछि भन्नुभएको, त्यो अपरेसन गरेको मात्रै, औषधि चार्जहरू छुट्टा लाग्छ भन्नुभएको।
ए।
बिचरा यी अबोध बालकलाई के थाहा आफूलाई कस्तो रोग लागेको छ भनेर। थाहा छ त केवल असह्य पीडा भएको बेला चिच्याएर रुन अनि पीडा नभएका बेला दिदीसँगै हाँस्न रमाउन अनि आमाको न्यानो काखमा लुटुपुटु पर्न।
नर नर भनेको
रामबहादुर परियारले आफ्नो बिरामी बच्चाको अपरेसनका लागि दिनरात मेहनत गरिरहेका छन्। अरूको लुगा कपडा सिलाएर 2-4 रुपियाँ जम्मा गरिरहेका छन् परियार दम्पतिले। थाहा छैन यसरी सानो सानो रकम जम्मा गरेर उनको छोराको उपचार हुन्छ या हुँदैन अथवा कहिलेसम्म हुन्छ।
अलिअलि सहयोगहरू भइरहेको, अहिले 80,000 जति उठिरहेको।
रामबहादुर दम्पतिलाई रोगको पहिचान भइसकेपछि चाँडोभन्दा चाँडो बोन म्यारोको ट्रान्सप्लान्ट गर्नुपर्ने डाक्टरहरूले सुझाव दिएका छन्।
यो त सक्दो चाँडो गर्दा राम्रो भन्नुभएको। अब यहाँ सहयोगहरू जुटेर पैसाहरू जुट्यो भने सक्दो चाँडो चाहिँ गर्न राम्रो हुन्छ।
अपरेसन गर्ने रकमको चरम अभाव छ। आफ्नो छोराको दिनानुदिन आयु पनि छोटिँदै गएको छ। यस्तो अवस्थामा कुन आमा बाबुको मन नरोला र उनीहरूको मनभित्र कति धेरै पीडा होला, त्यो त उनीहरूलाई भन्दा बढी अरू कसलाई बढी थाहा होला र।
मेरो बाबुलाई बचाइदिनुहोस्। मेरो बाबुलाई मैले सकेको म अहिले गरिरहेको छु।
सकेको सहयोग गरिदिनुहोस्।
अब मसँग गर्ने क्षमता पनि छैन। मेरो बाबुलाई मैले गुमाउन पनि चाहन्न। प्लिज बचाइदिनुहोस्, हजुरको सहयोग गरेर।
एउटा गरिब परिवारमा आशा र भरोसा देखेको छोरामा नै जन्मेको 4 महिनामा देखिएको यो रोगका कारण निकै ठुलो समस्या आइलागेको छ। यदि तपाईँ पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले भिडियो राखेको डिस्क्रिप्सनमा उहाँहरूको टेलिफोन नम्बर र ब्याङ्क नम्बर पनि राखेका छौँ। यहाँले आफूले सक्दो सहयोग गर्न सक्नुहुनेछ। सेवाभन्दा ठुलो, अरूको दुःखमा साथ दिनुभन्दा ठुलो अर्को कुनै सहयोग हुन सक्दैन।